यहाँ अहिले हामी देखिरहेछौँ, अहिले चाहिँ यहाँ बरहरी खोलामा उत्खनन गरेर, अवैध रूपमा उत्खनन गरेर यहाँ चाहिँ गाडीहरू लगाएको छ, जेसिबी लगाएको छ। यसले चाहिँ अवैध रूपमा बरहरी खोलाको यो भाग पुरा सुक्खा, यसलाई चाहिँ ठुल्ठुला मेसिनहरू, यस्ता मेसिनहरू लगाएर उत्खनन गरिराखेको छ, जसले गर्दा यो चुरे क्षेत्रको मुखमा रहेको यस बरहरी खोलालाई उजाड गर्ने र यहाँका बासिन्दालाई समस्या गर्ने गरी यहाँ चाहिँ सयौँ हजारौँ ट्रकका ट्रकहरू ठुल्ठुला जेसिबीहरू लगाएर यहाँ चाहिँ उत्खनन गरिराखेको अवस्था छ। अहिले हामी हेरिरहेछौँ यहाँ बरहरी खोलाको यो पशुपति नगर, किसान नगर पर्ने क्षेत्रमा आएर अहिले चाहिँ अवैध रूपमा उत्खनन गरिराखेको अवस्था छ। हामी देखिरहेछौँ ठुल्ठुला चाहिँ सवारी साधनहरू प्रयोग गरेर अहिले चाहिँ यहाँ गरिराखेको अवस्था छ र हामी अनुमान गर्न सक्छौँ यहाँ चाहिँ कति फिट र फिटसम्म, 30, 40, 50 फिटसम्म पनि यहाँ गड्ढा गरेर खाल्टो खनेर अवैध रूपमा उत्खनन गरिराखेको छ। हामी हेरिरहेछौँ यसलाई चाहिँ प्रहरी प्रशासन, यहाँका सरकारवालाहरू मुख दर्शक बनेका छन् र अहिले चाहिँ यो 3 देखि 4 महिनासम्म विभिन्न 3-4 वटा ठेकेदारहरू मिलेर यसरी ठुल्ठुला जेसिबी लगाएर यहाँ चाहिँ उत्खनन गरिराखेको छ, अवैध उत्खनन गरिराखेको छ र यसलाई रोक्न अहिले चाहिँ प्रहरी प्रशासन मुखदर्शक बनेको छ। प्रहरी प्रशासनले अहिलेसम्म रोक्न सकेको छैन।